दर्शकवृन्द नमस्कार। आज हामी सबैकी प्यारी अनि साहसिक भनेर चिनिनु भएकी रेखा पौडेलको बारेमा एक नयाँ खुलासा सहितको भिडियो लिएर आएका छौँ।
तपाईँहरूले खोज्नु हुँदै थियो नि, के अरे त्यो उयो के रेखालाई के यता हेर्दा है।
यस भिडियोभित्र तपाईहरुले रेखा पौडेल किन विदेशी हिन्, रेखा पौडेलले विदेशमा के काम गर्छिन्, विदेशमा उनको कमाई कति हुन्छ, रेखाले अब नेपाली टिमबाट गेम खेल्छिन् कि खेल्दिनन् भन्ने कुराको पूरा जानकारी पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै विविध जानकारीमूलक र रमाइलो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। साथै मनको कुराहरू एक आपसमा जानकारी गराउनको लागि साथीभाइसम्म पनि सेयर गरेर पुर्याउनुहोला, किनकि हाम्रो खेलाडी रेखा पौडेललाई अहिले धेरै साथ सपोर्ट र सहानुभूति चाहिएको छ। अब पूरा भिडियो सुरु गर्ने अनुमति चाहन्छौँ।
साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो।
गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै।
जान्छ, तर चट्टै होइन।
रेखा वास्तवमा जति चर्चित थिइन् उनको जीवन त्यत्तिकै कष्टकर छ। कष्टकर यो अर्थमा कि उनले आफ्नी आमा सानै उमेरमा गुमाउनु परेको थियो। आमा गुमाएकी रेखाको जीवनमा सानी आमाको आगमन भयो। घरमा आमा पछिको आमाको रूपमा सानी आमा भए पनि आफ्नो आमाको काख जस्तो प्यारो हुँदैन नि होला सायद। हो, यस्तै माहौलबाट लड्दै उठ्दै आएकी रेखा 8 महिना अगाडि मात्रै साउदीमा सम्पन्न वाफ वुमेन च्याम्पियनसिपबाट भने चर्चाको शिखरमा एकाएक पुग्न सफल बनिन्। चर्चाको शिखरमा पुग्नको एउटै कारण थियो जोर्डनसँगको फाइनल खेलमा जोर्डनकी खेलाडीको नाक फुटाउनु। नाक फुटाउनु पनि उनको गल्ती नभएर अत्याचारको पराकाष्ठ थियो दर्शकवृन्द। हो दर्शकवृन्द, जोर्डनका खेलाडीले नेपाली खेलाडीलाई अति गरेर पेलेपछि रेखाले यो कदम चालेकी थिइन्। र दर्शकवृन्द, अब चर्चा गरौं रेखाले साफ वुमेन च्याम्पियनसिपमा रेड कार्ड पाएसँगै खेलबाट बाहिरिएर विदेश पलायन भएको बारेमा। विदेशमा के काम गर्छिन् र कति कमाउँछिन् त, त्यो पनि पुरा खोतल खातल यसै भिडियोमा गराउने कोसिस गर्नेछौँ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। हो दर्शकवृन्द, रेखाले रेड कार्ड पाएर बाहिरिनुमा सरासर रेफ्रीको गलत निर्णय भनेर बुझिन्छ। रेखाले हान्न खोजेको बलमा भुटानको खेलाडीको खुट्टाले रेखाको खुट्टामा लागेको प्रष्टै देखिन्छ। यतिसम्म आफै चोट खाइरहँदा पनि सजायको भागीदार हुनु रेखाको लागि मात्र होइन, हामी सिङ्गो नेपालीको लागि दुःखद क्षण बन्न पुग्यो। अन्तत सेमिफाइनलमा राम्रो प्रदर्शन गरेर फाइनलमा पुगेको नेपाल आफ्नो टाइटल गुमाउन पुग्यो। अब कुरा गरौं रेखाले विदेशमा कति कमाउँछिन् र के काम गर्छिन् त भनेर। दर्शकवृन्द, रेखा विदेश काम गर्न गएकी होइनन्। उनी विदेश अथवा दुबईमा पनि फुटबल खेल्नकै लागि गएकी हुन्। रेखा एसिसी क्लब अथवा एक अबुधाबी कन्ट्री क्लबमा आबद्ध भएकी हुन्। कतिलाई लागिरहेको रहेछ रेखाले रेड कार्ड खाएर खेलबाट बाहिरिनु नै विदेश पलायनको कारण हो, तर त्यस्तो भने होइन दर्शकवृन्द। रेखा 4 महिना अघि नै अबुधाबी कन्ट्री क्लबमा आबद्ध भएर खेल खेल्न थालिसकेकी थिइन्। अबुधाबी कन्ट्री क्लबले वाफ वुमेन च्याम्पियनसिपको फाइनल खेलमा राम्रो प्रदर्शन गरेर रेखा चर्चित बनेपछि अबुधाबी कन्ट्री क्लबको नजरमा परेकी थिइन्। अन्तत गेम सके सँगसँगै अबुधाबी कन्ट्री क्लबले रेखालाई आफ्नो पन्जामा लेख्ने कोसिस गर्यो। अन्तत रेखा र एसिसी क्लब अथवा अबुधाबी कन्ट्री क्लबले रेखासँगको कुराकानीमा जित्न सफल भयो र अबुधाबी कन्ट्री क्लबले रेखालाई आफ्नो क्लबमा आबद्ध गराउन सफल बन्यो। अब कति पारिश्रमिक पाउँछिन् त त्यो बारेमा जानकारी गराउन लागिरहेका छौँ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। पुरा जान्नको लागि भिडियोलाई निरन्तर हेर्दै गर्नुपर्ने हुन्छ। अब रेखाले दुबईको क्लबबाट खेल्दा नेपाली कति कमाउँछिन् त? रेखा क्लबमा आबद्ध भइसकेपछि देशभित्रका सबै लिगहरू खेल्नै पर्यो। साथै राम्रो प्रदर्शन गरेको खण्डमा देशले राष्ट्रिय टिममा सामेल गराएर अन्तर्राष्ट्रिय खेलहरूमा लान सक्छन्। तर उनले अन्तर्राष्ट्रिय खेल र राष्ट्रिय खेलको पारिश्रमिक अलग भने पाउँदिनन्। उनले क्लबमा आबद्ध हुँदा कायम भएको रकम मात्रै रेखाले पाउने गर्छिन्।
तसर्थ रेखाले मासिक रूपमा राम्रै वा लगभग 2,50,000 देखि 3 लाखसम्म कमाउने देखिन्छ, किनकि राष्ट्रिय खेलाडीको स्यालेरी 5,000 देखि 8,000 डलरसम्म रहेको हुनाले कन्ट्री क्लबबाट उनले कम अथवा 2,500 डलरदेखि 3,000 डलरसम्म कमाउने देखिएको हो। अत्यन्तै बुझ्नुपर्ने कुरा के छ भने दर्शकवृन्द, सम्पूर्ण खेलाडीको खान बस्न र दैनिक आवश्यकीय सम्पूर्ण खर्चको जिम्मेवारी सोही क्लब अथवा रेखा आबद्ध भएको एसिसी क्लबले नै बेहोर्ने गरेको छ। हवस् त दर्शकवृन्द, आज हामीले तयार पारेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। राम्रो लाग्यो भने लाइक, साथै मनको कुरा रेखालाई बेस्ट अफ लक रेखा भनेर आशीर्वाद दिन पनि नबिर्सिनुहोला। साथै आफ्नो नजिकको आफन्त साथीहरूलाई र आफन्तहरूलाई पनि यो भिडियो सेयर गरेर रेखाको भविष्यको लागि अथवा रेखालाई हौसला दिनको लागि भए पनि यो भिडियो सेयर गरेर पुर्याउनुहोला। हवस् त दर्शकवृन्द, अब फेरि यस्तै रमाइलो भिडियोको साथ अर्को भिडियोमा भेटौँला। नमस्ते।
तपाईँहरूले खोज्नु हुँदै थियो नि, के अरे त्यो उयो के रेखालाई के मुक्का हान्नेवाली यतै छ है, यता हेर्दा है मुक्कावाली।
मुक्का हान्नेलाई भन्नु। ए यो यसो चेन्ज गर्न मिल्ने रहेछ है।
हान्नुपर्छ बेला बेलामा मुक्का, आफूलाई हानेछ भन्दा हान्नु परिहाल्दैन होइन।
होइन, त्यस्तो होइन, झुक्केर हो, झुकेर
झुकेर भन्दा नि पुरै यस्तै हानेको देखेको थिएँ, कसरी झुकेर गर्नु, त्यही त हो नि।
हानेको देखाएको राम्रै छ अनि रिसाएर हाने जस्तो देखिन्छ अनि।
के अरे अझ के भने कट्टा हानिदिन्छु रे के।
हान्ने इन्टेन्सन त थिएन, त्यही पनि त्यो लाग्यो, लाग्छ।
तर होइन हाम्रोलाई हान्न त पुरा हानेर खेलिरहेको थियो, तर हाम्रो नेपाली अलिक सोझै हुन्छ क्या, ऊ चाहिँ अलिकति बाटो खालकै मान्छे हो, त्यही भएर हानिहालेको पक्कै।
अनि जानी जानी चाहिँ होइन,
सबैको रिस उसले पोखिदिएको नि त होइन।
कहिलेकाहीँ आफूलाई पनि लाग्छ होइन, त्यस्तो नेगेटिभ सोच्नु भएन होइन।
हजुर हुन्छ त्यो गेमको
गेममा कहिलेकाहीँ त्यस्तो हुन्छ। अब मैले जानी जानी अब गेम प्रेसरमा चाहिँ जानी जानी हाने होइन, त्यसमा खुसी हुनुपर्ने कुरा जस्तो हुनुपर्छ जस्तो लाग्दैन मलाई।
होइन, त्यतिको एग्रेसिभ त हुन परिहाल्यो नि।
त्यो एग्रेसिभ त हुनै पर्यो नि होइन, सिचुएसन हेरेर त गर्नै पर्यो नि। अनि हामीलाई कतिको हानिरहेको थियो होइन दिदी,
त्यो ठाउँमै भएको भए पनि बा हान्थ्यो कि अरे क्या।
कति हानिरहेको थियो हामीलाई।
ए
तपाईँहरूलाई को कोलाई मसाज गर्न मन छ मलाई कन्ट्याक्ट गर्नु है।
मैले सबै ल्याएँ नि इन्डियाबाट, अस्ति नै आधी ल्याएँ, ट्याडा ट्याडा धेरै।
कन्ट्याक्ट नम्बर रहेको छ 980300 जे पाए त्यही फिक्स।
अस्ति नै चाहिँ आधी ल्याएँ, अहिले आधी
ए कस्तो राम्रो रहेछ है रेखा, इन्डियाबाट ल्याएको हो दिदी यो?
हजुर
अस्ति आफूले ल्याएँ, अरू चाहिँ सबै सामान अहिले चाहिँ केसीलाई मगाएको।
इन्डियाको जापान भन्ने ठाउँबाट लिएको,
स्टडवाला छ यो चाहिँ।
केसीलाई मगाएको हो यो जुत्ता पनि बुट पनि, मुसीलाई पनि मगाइरहेको थिएँ है।
दामी छ। अब यो बुट लाएर त अब अस्ति अब हातले अस्ति खुट्टाले हाने, अब चाहिँ ए खुट्टाले अरे हातले हाने अस्ति चाहिँ, अब चाहिँ यो स्टुडवाला बुट देखा त हो, त्यसले हान्दियो भने त अब त नाक त के भाँचिनु, मुख पनि भाँचेर सबै कुरा भाँचिने भयो अब।
यो त्यसरी घोटेर हुन्छ, मेसिन खै त। ल ल
आउने जेनेरेसनलाई गाह्रो हुन्छ, त्यस्तो नेगेटिभ इम्प्याक्ट नपारौँ होला है।
तर मलाई चाहिँ के लाग्छ भने
फेरि आउने जेनेरेसनले फेरि फुटबल खेल्नु छोडेर म जस्तो हान्न सिक्यो भने बर्बाद हो। त्यही भएर आउने जेनेरेसनलाई नराम्रो हुन्छ। म
मैले चाहिँ के सिकेँ भने नि, जस्तै अब रेखाले ट्याक्क हानेपछि चाहिँ अलिअलि भए पनि कुस्ती चाहिँ खेल्नु पर्ने रहेछ जस्तो लाग्यो क्या।
त्यस्तो लाग्यो त्यो सिचुएसन हेरेर चाहिँ गर्नु पर्यो क्या गेम प्लेमा होइन। अब उनीहरूले हानेको हानेछ अनि हामी चाहिँ के
हजुर हान्नुपर्छ है।
हान्नुपर्छ।